ल त पेज नम्बर तिम्रो कति भइहाल्यो? 109 होइन र? एक्सर्साइज EXER exercise तिम्रो 7.1 र बुक तिम्रो के भइहाल्यो? पर्फेक्ट म्याथमेटिक्स होइन, पर्फेक्ट म्याथमेटिक्स बुक 7 होइन। बुक तिम्रो के हो? 7बाट जुन छ नि, मैले 1 नम्बरदेखि 6 नम्बरसम्मको सबै गरिदिएको छु। अब गर्नुपर्ने मैले बाँकी रहेछ 7 नम्बरदेखि म यहाँ गर्छु। ल हेर, तिमीलाई भनेको छ 7 को एमा भनेको छ, 7 को एमा के भनेको छ? A man bought a radio, bought भनेको बाई मतलब कस्ट, सिपी भनेको तिम्रो बाउथ, आरएस कति रहेको छ? 2 3 अनि 0 0, ठिक छ, 0 0 एन्ड स्पेन्ड आरएस 200, ल हेर, स्पेन्ड आरएस 200 200 on repairing, he sold SP, he sold SP कति रहेछ? RS 2800। Find out P, P पत्ता लगा। अब हेर यहाँ सिपीमा यो हेर र टोटल सिपी तिम्रो कति भयो हेर त 2500 भयो। यो भनेको कति भयो? 25 भगवान्। अब पी भनेको तिमीलाई थाहा छ, एसपी माइनस सिपी, त 2800 आरएस आरएस 2800 माइनस 25, त भन्न खोजेको आरएस 300। अब हेर 7 को बीमा हेर, 7 को बीमा तिमीलाई के भनेको छ? अब हेर 7 को बीमा के भनेको छ? 7 को बीमा भनेको छ, 7 को बीमा भनेको छ a man bought 20 bulb, 20 BULL bulbs, RS कतिमा? 4000, 4000 and sold for them RS 125, sold SP त आरएस कति? 125, 1125 भयो। ल ठिक छ, 25 पर 5, पर 5 भयो, पर 5 भनेको छ। अब हेर उसले तिमीलाई के भनेको छ? 20 बल्ब यतिमा किनेको छ र उसले यतिमा बेच्यो, पर बल्ब यतिमा। त अब उसको पी पत्ता लगा भनेर भनेको छ। 5 नम्बरमा तिमीलाई भनेको के छ कि 7 नम्बरमा त a man bought 20 bulb, 20 bulb RS यति and sold all of them 25 into per bulb 5, what is profit? त अब हेर्नुहोस् यसलाई तपाईँले गर्नु के पर्यो, योमा इन्टु 5 गर्नुहोस्, इन्टु 5 त कति भयो? इन्टु 5 गर्दा कति हुन्छ ल हेर, 1125 इन्टु 5 त भन्न खोजेको 1 5 6 2 5 5 6 2 5 आरएस यति भइहाल्यो। अब हेर यति भइसकेपछि त उसले के भन्छ? अ म्यान सोल्ड, त अब हेर्नुहोस् यसलाई के गर्नुहोस्, 5 6 2 5 माइनस 4000 होइन, त्यो भनेको 1 6 2 5 भगवान्। अब हेर्नुहोस् यति भयो। त उसले पी भनेको छ, त पी कति भयो? 1600 25 माइनस 1125 गरिसकेपछि कति भइहाल्यो? यहाँ 1 5 0 500, आरएस तिम्रो के भयो? 500। 8 नम्बरमा हेर, 8 नम्बरमा 8को एमा भनेको छ तिमीलाई सिपी भनेको तिम्रो के भनेको छ? आरएस 300, आरएस 300 भयो, ठिक छ। एसपी भनेको तिम्रो के भनेको छ? आरएस 250, ठिक छ। अब find the profit and loss भनेको छ। अब हेर, एसपी र सिपीमा ठुलो कुन छ? सिपी छ। त भन्न खोजेको यो यल हुन्छ। त यल भनेको के भइहाल्यो? CP minus SP. त यो भनेको सिपी कति रहेछ र? सिपी 200, सिपी कति रहेछ? 300। आरएस लेखिदिनुहोस् 300 र 250। त आरएस 250 कि 50 ओन्ली, 50 ओन्ली, ठिक छ। आरएस 50 ओन्ली भयो। ल यल पर्सेन्ट। अब तपाईँलाई भनेको छ वास्तवमा यसले यल पर्सेन्ट निकाल। यल पर्सेन्ट भनेको के हुन्छ? एक्चुअल लस भनेको कामुनी सिपी इन्टु 100। अब हेर, एक्चुअल लस भनेको यही त हो नि, 50 कामुनी 300 या इन्टु 100 प्रतिशत। यो दुईटा जिरो, यो दुईटा जिरो, 16 तिया 48 भएर 3, 16 तिया 48, 2% तिम्रो एन्सर। यसलाई पोइन्टमा पनि तिमी लेख्न सक्छौ। 16 पोइन्ट समथिङ हुनुपर्छ। यो भनेको कति हुनुपर्छ? 16 पोइन्ट। अरू के के हुनुपर्छ? 8को बीमा हेर, 8को बीमा फेरि तिमीलाई के भनेको छ? सिपी भनेको मैले पैसा लेखेँ, आरएस लेखेँ 550 भनेको, ठिक छ। अनि एसपी भनेको तिमीलाई के भनेको छ? 440, अघिको जस्तै भइहाल्यो। त अब के गर्नु पर्यो? तपाईँले यहाँ हेर्दै बुझ्नु पर्यो सिपी र एसपी। त ठुलो के छ? सिपी नै छ। त भन्न खोजेको यो तिम्रो लस हुन्छ। यल भनेको सिपी माइनस एसपी। त सिपी माइनस 550 माइनस 440, त 0 14 कि 1 1 40 10 50 110 भयो। अब यल पर्सेन्ट भनेको तिम्रो के हुन्छ? एक्चुअल लस कामुनी सिपी इन्टु 100%। त अब हेर, 1 1 0, यो भनेको 550 इन्टु 100, यो कटिहाल्छ, यो पर्सेन्ट हो। 11 5 55, यो भनेको 20%। डाइरेक्ट यो भनेको 20% के हो? लस। लस भनेको 20%। 8को सीमा आएर, 8को सीमा तिमीलाई भनेको छ सिपी जुन छ नि तिम्रो 36 रुपियाँ हो, ठिक छ, ओके। अनि लस तिम्रो जुन छ नि कति रुपियाँ भयो? 6 रुपियाँ भयो। अब लस पर्सेन्ट तिमीलाई पत्ता लगाउन भनेको छ, यो तिमीलाई लस पर्सेन्ट पत्ता लगाउनु भनेको छ। त अब हेर, तिमीलाई थाहा छ यल भनेको सिपी माइनस एसपी हुन्छ, हुँदैन? हुन्छ। त अब हेर, यल भनेको उसले 6 भनेको छ नि, 6 अनि सिपी अनि यो भनेको 36, यो भनेको एसपी। अब एसपीलाई यता ल्याइसकेपछि यो 36 प्लस 6 बराबर 6 6 12 42 भयो भएन। त अब हेर, एसपी भनेको तिम्रो 42 भयो बाबा, एसपी भनेको तिम्रो 42 भयो। तर यो तिमीलाई त पर्दैन र पनि मैले निकालिदिएँ। तिमीलाई यो लस निकाल्नलाई तिमीलाई के हुनु पर्यो? के हुनु पर्यो? ल हेर, लस पर्सेन्ट भनेको एक्चुअल लस कामुनी तिम्रो सिपी हुनु पर्यो इन्टु 100 हुनु पर्यो, होइन र? त अब हेर, उसले त तिमीलाई 6 दिएकै थियो होइन र? अनि यो 36 दिएकै छ।
इन्टु 100% भयो, होइन र? त अब हेर, छ छाको 36, त छ एका छ, फेरि यो 4, छ छाको 36, त छ चार, छ छाको 36, 16, 16 पोइन्ट समथिङ हुन्छ। यो भनेको 16 पोइन्ट समथिङ पर्सेन्ट हुनुपर्छ यसको। तर यो तपाईँलाई निकाल्नु भनेकै छैन, तपाईँले यतैबाट डाइरेक्ट यो गरिसकेपछि हुन्थ्यो, तर मैले तपाईँलाई यो पनि निकालिदिएँ। 8को डीमा हेर, 8को डीमा के भनेको छ त? अब हेर्नु, एसपी भनेको तिम्रो के भनेको छ अरे? 1240 हो। एसपी तिम्रो 1240 भयो, ठिक छ। अनि प्रोफिट तिमीलाई भनेको छ 440, 240, ल यो 240 भनेको छ। त अब तिमीलाई पी पर्सेन्ट निकाल भनिसकेपछि त तिम्रो के हुन्छ? एक्चुअल प्रोफिट कामुनि के हुन्छ? सिपी इन्टु 100%, ठिक छ। त अब हेर, पी भनेको 240 उसले भनेको छ र 1200, अब हेर 1240 एसपी तिम्रो हुनु पर्यो। त एसपी निकाल्नलाई तिम्रो पी भनेको के हुन्छ अरे? एसपी माइनस सिपी हुन्छ कि हुँदैन? एसपी माइनस सिपी हुन्छ। त अब हेर, यो भनेको 240 र एसपी भनेको 1240 र माइनस सिपी। त अब सिपी तिम्रो यता आइसकेपछि 1240 प्लस 240, त यो भनेको 4 4 8 या 2 2 4, त 1480 भएको भएन। यो भनेको कति भइहाल्यो? 1480, 1480 इन्टु 100%। अब हेर, यो जिरोले यो जिरोले काटिसकियो। त अब हेर, यो भनेको यो कति भइहाल्यो? 2 4मा दुईवटा जिरो होइन र, 1 48 भयो भएन? हो, त्यति नै हुन्छ, 1200 1480, ठिक छ। अब योमा यो लिएर भाग गरिसकेपछि यो मेरो एन्सर हुन्छ। हेर्नुहोस्, भाग गरेर कति हुन्छ म तपाईँलाई भन्छु। यो गरेर तिम्रो कति हुनुपर्छ अरे? यो त भाग थियो, यो भनेको तिम्रो के हो? 16 दशमलव, यो भनेको 16 दशमलव कति हुनुपर्छ? 21%। सो यो भनेको कति भइहाल्यो? 16.21%। यो भनेको कति हुनुपर्छ? 16.21%। घाम रोकाएर पसिना कायम याद लेख्न अप्ठ्यारो मान्छ। त्यही पनि 16.25। तपाईँ भाग गरी हेर्नुहोस्। अब म तपाईँलाई कति नम्बर 8 पछि के हुन्छ? 9को एमा देखाउँछु। पेज नम्बर तपाईँलाई थाहा भइहाल्यो, यो 10 हो। अब हेर्नु, उसले भनेको छ सिपी भनेको तिम्रो कति भनेको छ? 340 भनेको छ। ल 340 र यल पर्सेन्ट भनेको छ तिमीलाई कति भनेको छ? 20%। ल हेर्नु, 20% र फाइन्ड the SP पत्ता लगा भनेर भनेको छ। एसपी पत्ता लगा भनेर भनेको छ। त तिमीले निकाल्नु पर्यो एक्चुअल लस। एक्चुअल लस भनेको तिम्रो के भइहाल्यो? 340 इन्टु 20 कामुनि 100। कुरा बुझ्यो भने ठिक छ, नभएको नभए भने ठिकै छ, बुझिहालिन्छ। अब हेर्नु, किन त 20%, 20% भनेको 20 का मुनि गुणा गरिदिनु पर्छ। त अब हेर, 3 दुना 6, 4 दुना 8, एक्चुअल लस यति भइहाल्यो। त अब एसपी भनेको छ, त एसपी भनेको तिम्रो के हुनुपर्छ ल? यो लस भनेको त अब हेर, लस बराबर तिम्रो फर्मुला हुन्छ CP minus SP, CP minus SP. त यो लस भनेको तिम्रो के हुन्छ? एक्चुअल लस भनेको 68 रुपियाँ भयो। ल हेर, र सिपी भनेको तिम्रो के छ? 340 र यो भनेको एसपी। अब यताबाट यता हेर्नुहोस्, एसपीलाई मैले यो साइड ल्याइसकेपछि 340 र यो माइनस हुन्छ नि, प्लस हो, यो माइनस हुन्छ। त्यो माइनस कति हुन्छ? अघि यस्तोमा के गरेको थियो त्यो त थाहा भएन, तर माइनस हुनुपर्छ। ल 6 8 भयो होइन र, 6 8, किन त यो यता गइसकेपछि प्लस यो माइनस हुन्छ। त अब हेर, यो भनेको 2 बच्यो, 10बाट 8 जाँदा 2, यो भनेको 3, 13बाट 6 जाँदा 7, यो भनेको 272। यो एसपी भनेको कति भइहाल्यो? 272 भयो।
नको बीमा हेर, नको बीमा फेरि अघिकै जस्तो गर्दा हुन्छ कि जस्तो छ, तर यहाँ प्रोफिट दिएको छ। ल हेर, यहाँ तिमीलाई सिपी भनेको छ 320 भनेको छ, ल 320 रुपियाँ होइन, र पी भनेको पर्सेन्ट भनेको 25%, 25%। त एक्चुअल प्रोफिट पी भनेको कति भइहाल्यो? 320 को 25% भन्न खोजेको मुनि 100, यो जिरो यो जिरो काटिहाल्यो होइन, 5 दुना 10, ल हेर 5 दुना 10, यो भनेको 5 25, यो भनेको 2 एका 2, 6 दुना 12, जिरो जिरो काटिसकेको छ। त 16 पञ्चे 80 भाग भएन, त बुझ्नु भएन भने हेर्नुहोस् 16 इन्टु 5 यो भनेको 80 भयो होइन र। त अब हेर तिमीलाई एसपी निकाल, त पी भनेको तिमीलाई थाहा छ एसपी या माइनस सिपी, त पी भनेको 80 रुपियाँ होइन र, र एसपी भनेको तिमीलाई कति रहेको छ निकाल्नै पर्यो, र यो भनेको निकाल्नु पर्छ, र यो माइनस सिपी, सिपी भनेको तिम्रो कति 320 हो, 320। म एकैचोटि यहाँ 80 या प्लस 320 बराबर एसपी भाग भएन। त अब हेर 8 2 10, 8 2 10, 400 बराबर एसपी भयो, 400 बराबर एसपी भयो, एसपी भनेको 400 भयो। अब म यसलाई इरेज गर्छु, अर्को गर्छु। नको सीमा हेर, नको सीमा तिमीलाई भनेको छ सिपी भनेको तिमीलाई के भनेको छ कति 2240, 2240 भनेको छ। अनि यल भनेको तिमीलाई कति भनेको छ 614% भनेको छ। अब हेर आँतिनु पर्दैन, एक्चुअल लस निकाल्नु पर्यो। एक्चुअल लस निकाल्न तिम्रो के गर्नु पर्यो 2240 त 614 का मुनि 100 तिमीले लेखिदिए पनि भयो। त अब हेर 2240 त 6 चौको 24 1 25, ल हेर 6 चौको 24 1 25, 25 का मुनि 4 का मुनि 100 म लेख्न पाउँछु। यही कुरालाई 2240 इन्टु 25 का मुनि 4 या इन्टु 1 का मुनि 100 म लेख्न पाउँछु। अब 25 चौका 100 भयो। अब हेर 2240 इन्टु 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 माथि के छ 1 मात्रै छ, 1 का मुनि 4 या इन्टु 1 का मुनि 4। त ल हेर त 4 पञ्च 20, 6 चौका 24, 0 यो 4 काटिहाल्यो, त 4 एका 4, 4 चौका 16, त 140 भाग भयो, 140 भयो। त अब तिमीलाई यल भनेको छ, यल भनेको सिपी माइनस एसपी हुन्छ। त यल भनेको तिम्रो 140 भयो र सिपी भनेको 2240 माइनस एसपी, त एसपी बराबर 2240 या प्लस कति हुन जान्छ 140 कि माइनस हुन्छ? माइनस हुन्छ। किन त माइनस हुन्छ? ल हेर यो 0 बाँकी रहन्छ, यो पनि 0, 2100 मा एसपी गरेको छ। आफै हेर्नुहोस् मिल्छ, मिलेन भने मलाई भन्नुहोस्। अब डी नम्बरको डीमा तपाईँलाई के भनेको छ हेर्नुहोस्, उसले भनेको छ सिपी भनेको छ तिम्रो 300, ठिक छ, र पी भनेको छ तिमीलाई कति भनेको छ 33 1/3% भनेको छ। त अब हेर तिमीले एक्चुअल पी निकाल्नु पर्यो, एक्चुअल पी त 300 गुणा 3 तिया 9, 100 का मुनि 3 का मुनि 100 डाइरेक्टै लेख्दै त यो भनेको 300 इन्टु 100 का मुनि 3 या इन्टु 1 का मुनि 100, ए यो कटिहाल्यो, यो भनेको 100 भयो। त पी भनेको तिम्रो के हुन गयो 100 भयो। त अब पी भनेको तिम्रो एसपी या माइनस सिपी हुन्छ, त यो भनेको 100 आयो, अनि एसपी तिमीले पत्ता लगाउनु पर्छ र यो भनेको 300 हो। त अब हेर 100 प्लस 300 बराबर एसपी। त यो भनेको 400 बराबर एसपी भयो, बुझ्नुभयो? 400 बराबर तिम्रो के भयो? एसपी भयो। डी नम्बरको पछि अब यो 9 पछि अब 10 को गर्नुपर्छ मैले। अब 10 को गर्छु। 10मा तिमीलाई के भनेको छ? फाइन्ड the cost price भनेको छ। 10 को एमा तिमीलाई फाइन्ड the cost price भन्न खोजेको चारवटा दिएको छ, चारैवटामा त्यही छ। अब यहाँ चारवटा 10मा 11मा 2 6, 12मा 2 8, 13मा 2 10, 14मा 4, 14वटा मैले अब गर्नुपर्छ। त 14वटा। अब तपाईँको 20 मिनट भयो, अर्को 20 मिनट लाग्ला जति लाग्छ मलाई। ल हेर्नुहोस्, म तपाईँलाई सके छिटो गर्न प्रयास गर्छु। अब हेर्नुहोस्, 10मा भनेको छ तिम्रो एसपी भनेको उसले कति भनेको छ? 3000 होइन 300 भनेको, ठिक छ। अनि तिमीलाई के भनेको छ? पी भनेको तिमीलाई 20% भनेको छ, ठिक छ, 20%। अनि तिमीलाई सिपी पत्ता लगा भनेर भनेको छ। अब हेर, तिमीलाई एउटा कुरा थाहा छ के पी पर्सेन्ट भनेको तिम्रो के हुन्छ? एक्चुअल प्रफिट कामुनी सिपी इन्टु 100 हुन्छ कि हुँदैन? ल यति हुन्छ पी पर्सेन्ट भनेको। ल पी पर्सेन्ट मैले भनेको तिमीलाई पी पर्सेन्ट भनेको तिमीलाई यति हुन्छ। अब हेर, यो भनेको तिमीलाई यो भयो, यो भयो, यो भयो, एक्चुअल निक्लिहाल्छ। पी भनेको तिम्रो हेर, यो भनेको 20% हो, ठिक छ। एक्चुअल प्रफिट कामुनी सी भनेको कति रहेछ? 300 इन्टु 100 प्रतिशत, यो प्रतिशत, यो पनि प्रतिशत, यो प्रतिशतले प्रतिशतलाई के गरिदिन्छ? काटिदिन्छ। त यो 3ले 3लाई काटिदिन्छ, 0 0लाई। अब हेर्नुहोस्, 20 गुणा यो 3 बराबर एक्चुअल प्रफिट भयो भएन रे? अब हेर, 60 रुपियाँ भयो। पी भनेको तिम्रो 60 भयो भएन? अब पी भनेको तिम्रो 60 भइसकेपछि तिमीलाई सिपी पत्ता लगा भनेको, सिपी पत्ता लगा भनेको छ। त पी भनेको तिम्रो के हो? SP minus CP. त पी भनेको तिम्रो के भइहाल्यो? पी भनेको 60 रुपियाँ भनेको होइन। एसपी तिमीलाई पत्ता लगा भनेर भनेको छ कि दिएको छ? दिएको छ। र तिम्रो यो सिपी हो होइन र? त अब सिपी यता आएपछि त यो भनेको 300 या माइनस कति भइहाल्यो? 60। त यो भनेको सिपी भनेको तिम्रो कति भइहाल्यो? 240 रुपियाँ भयो कि भएन? हेर, 240 रुपियाँ भयो अथवा भएन, तिम्रो राम्ररी विचार गर। त 240 होइन, 250 यहाँ तिम्रो देखाइरहेको छ, तर 240 हुन्छ अथवा 250 हुन्छ, तिमी हेर। एन्सरको कुरा छोडिदिनुहोस्, यति हुन्छ या हुँदैन विचार गर्नुहोस् त्यो। अब हेर, बी नम्बरमा तिमीलाई एसपी दिएको छ, 10कै बी हो। एसपी भनेको तिमीलाई के भनेको छ? 1980 रुपियाँ। ल ठिक छ, 1980 भयो, ठिक छ। अनि एल भनेको तिम्रो कति भनेको छ? 12% भनेको छ। अर्को तरिकाले पनि गर्न सकिन्छ, तर सजिलो तरिका तिमीलाई यही हुन जान्छ। तिमीलाई थाहा छ एल प्रतिशत भनेको एक्चुअल लस हुन्छ कामुनी प्रितम सिपी इन्टु 100। त अब हेर, एक्चुअल भनेको तिम्रो कति भइहाल्यो? एक्चुअल भनेको त एक्चुअल निकाल्नु पर्यो होइन, सबभन्दा पहिला लस, एक्चुअल लस सिपी भनेको कति रहेछ? 1980 या इन्टु 100%। अनि यो भनेको तिम्रो 12 दिएको छ, 12%, यो पर्सेन्टले यो पर्सेन्टलाई काटिदियो। त अब हेर, म यताबाट गर्छु, अरू लेख्छु, यो 12 इन्टु कति भइहाल्यो? यो जिरोले यो जिरोलाई काटिदियो। त अब हेर, 12 इन्टु 198 बराबर यो 10 एक्चुअल, 10 एक्चुअल लस भयो, भगवान्, 10 एक्चुअल लस भयो। त अब हेर, 12 इन्टु तिम्रो कति भयो? ल हेर, तिम्रो कति भयो? 12 इन्टु कति भएछ? ल हेर, म तिमीलाई देखाउँछु। त 12 इन्टु यहाँ दिएको छ कति? हेर्नुहोस्, 12 इन्टु इन्टु 1 9 8। त यो भनेको तिम्रो कति भयो? 2 3 2 3 7 6 7 6 कामुनी एकैचोटि म 10 दिउँ, बराबर यल लेखिदिन्छु, एक्चुअल लस मात्रै लेख्छु। त अब हेर्नुहोस्, 237.6 यति भयो। अब हेर, अब मेरो यल भनेको सिपी माइनस एसपी हुन्छ। त यो भनेको यल भनेको मेरो कति भइहाल्छ हुन्छ त 237.6 बराबर सिपी भनेको कति रहेछ, सिपी मेरो निकाल्नु पर्यो र माइनस यो भनेको 1980 हुन्छ। अब हेर्नु, 237.6 या माइनस त होइन प्लस 1980 बराबर सिपी हुन्छ कि हुँदैन। त अब हेर, यहाँ जोड्दा मेरो कति हुनुपर्छ, कतिमा 273मा भागा 10 गरिसकेपछि 237 प्लस जुन छ नि, म यहाँ कति गरिदिनु पर्यो 1980 होइन, 1980 गरिदिँदा 2217, यो भनेको कति भइहाल्यो 2217.6 भन्न खोजेको सिपी आयो। तपाईँको यति हुन्छ या हुँदैन विचार्नुहोस्। ल यति विचार्नुहोस्। अब म दुई पछि सीको गर्छु। सी नम्बरमा तिमीलाई दिएको छ एसपी, तिमीलाई दिएको छ कति अरे 1275। ल 1275 दिएको छ। अनि पी भनेको तिम्रो 614, ल 614% दिएको छ। अब यही कुरालाई 6 24 1 25, 25 का मुनि 4% तपाईँले लेखिराख्नुहोस्, ठिक छ भगवान्। अब तिमी एकैचोटि पी पर्सेन्टमा हालिदियो त एक्चुअल पी का मुनि सिपी इन्टु 100%। अब यहाँ पनि पर्सेन्ट हुन्छ। त अब हेर, यो भनेको 25 का मुनि 4% हो कि होइन, र यो पी तिमीले पत्ता लगाउनु पर्छ, यो पत्ता लगाउनु पर्छ र सिपी तिम्रो दिएको रहेनछ, सिपी तिम्रो दिएको रहेनछ। यहाँ तिम्रो यसरी हुँदैन, यहाँ तिम्रो यसरी हुँदैन। दुई नम्बरको पनि तिम्रो यसरी हुँदैन, दुई नम्बरको पनि तिम्रो यसरी हुँदैन। त अब हेर, तिम्रो एक नम्बरको मात्रै भयो, दुई नम्बरको म तिमीलाई फेरि गरिदिन्छु। ल हेर्नुहोस्, अघि एसपी लेख्ने ठाउँमा सिपी लेख्ने ठाउँमा एस सी नम्बरको सिपी लेखेको थियो। ल हेर, राम्ररी पहिला हेर्नु पर्यो। सी नम्बरमा तिमीलाई 10को बीमा तिमीलाई एसपी दिएको छ, एसपी दिएको छ त 1980 दिएको छ। ल हेर्नु, अघि मैले के गरेको थियो त ल यल भनेको तिम्रो यल पर्सेन्टेज ल 12 दिएको छ, 12 दिएको छ भने तिमीले निकाल्नु पर्यो के, सिपी निकाल्नु पर्यो होइन। सबभन्दा पहिले यहाँ तिमीले सिपी निकाल्नु पर्यो। त सिपी निकाल्नु पर्यो भने यो तिम्रो निकाल्नु पर्यो। त्योभन्दा पहिले तिमीले के गर्नु पर्यो, एक्चुअल लस निकाल्नु पर्यो। त एक्चुअल लस भनेको त अब हेर्नु, 1980 को 12 का मुनि 100 भयो, यो जिरो यो जिरो कटिहाल्यो। अब 6 दुना 12, 5 दुना 10, त 5 तिया 15, 4 9 पञ्चे 45, 6 पञ्चे 30। त भन्न खोजेको 6 छाको 36, 9 छाको 54, 55 56 57, 9 तिया 27, 28, 29, 30, 31, 32। ल हेर के भयो, एक्चुअल लस भनेको 1980 इन्टु 12 का मुनि 100 गर्दा यो भनेको तिम्रो 237.6 नै हुन्छ। ठिक छ, एक्चुअल लस भयो। अब सिपी पत्ता लगा भनेको छ र तिमीलाई यो यल प्रतिशत भनेको एक्चुअल लस, त लस भनेको चाहिँ एक्चुअल लसका मुनि सिपिआई इन्टु 100 हुन्छ कि हुँदैन? ल हेर, यो पर्सेन्ट पर्सेन्ट काटिसकेपछि यहाँ तिम्रो 12 होइन, र एक्चुअल भनेको तिम्रो कति भइहाल्यो 237.6 इन्टु 100 का मुनि सिपी भयो भएन, सिपी भयो। अब हेर, यो सिपी यता आइहाल्यो त 237.6 इन्टु 100 का मुनि 12। त हुनु कति पर्यो? त तिम्रो कति दिएको छ? 2 3, 2 3 अनि 7.6, 237.6 इन्टु 100। त यो भनेको तिम्रो कति भइहाल्यो? 2376, 2376 का मुनि 12 60, 23760, 23760 का मुनि 12 का मुनि 12, 1980 भयो। ल यो भनेको 1980 भयो। ल एन्सर पनि यही दिएको छ अघिकै। सी नम्बर 10 को सीमा तिमीलाई के भनेको छ? एसपी भनेको तिम्रो के छ रे? 1275 भयो। ल ठिक छ। अनि पी भनेको तिम्रो के भनेको छ? 614%। त भन्न खोजेको 24 25 का मुनि 4% भयो। त अब हेर, एक्चुअल पी भनेको 1275 इन्टु 25 का मुनि 4 का मुनि 100। म अब यहाँ गर्छु त 1275 इन्टु 25 का मुनि 4 या इन्टु 1 का मुनि 100। यो र यो कटिहाल्यो, 4 चौका 16। अब हेर त अब मेरो कति भयो म तिमीलाई देखाउँछु। त 4 चौका 16, यो दुईटा 16 भयो। त 1275 ल हेर तिम्रो माथि के रहेछ? 1275, 1275 भागा, ल 1275 भागा 16, 4 चौका 16 भागा 16, तिम्रो कति हुनुपर्छ? 16 बराबर के हुन्छ हुनुपर्छ? 79.68 हुनुपर्छ। 0.68 तिम्रो के भइहाल्यो? एक्चुअल लस भयो। अब तिमीलाई यसले सिपी भनेर पत्ता लगा भनिसकेपछि यो एक्चुअल लस भनेको तिम्रो एल का मुनि सिपी इन्टु 100 हुन्छ कि हुँदैन? त अब हेर यो एल भनेको तिम्रो के भइहाल्यो? एल भनेको 79.68 इन्टु 100 का मुनि सिपी का मुनि यो भनेको कति रहेछ? 25 का मुनि 4 रहेको छ छैन? यो पी हो के, पी यो पनि तिम्रो के हो? पी छ, पी। त अब हेर त यो 25 का मुनि 4, 25 का मुनि 4। त अब हेर 25 का मुनि 4 म यताको मेटिदिन्छु। ल हेर यताको म तुरन्तै के गरिदिन्छु? मेटिदिन्छु र म तिमीलाई देखाउँछु। त अब हेर म यता यो सिपी यता आइहाल्यो। त सिपी यता आइसकेपछि ल 7968 इन्टु 100, यहाँ त कुनै दुविधै छैन। त तल हेर यो 25 का मुनि 4 भयो, जस्ताको त्यस्तै दिइदिनुहोस्। ल 25 का मुनि 4 भयो। त अब हेर यो भनेको कति भइहाल्यो? 79.68 इन्टु 100 का मुनि 25 गुणी 1 का मुनि 4 भयो। ल हेर 4 25 चौका 100 भयो। यो 25 25 के भयो? 25 चौका 100। हेर्नुहोस् यहाँ तपाईँको कहाँ बिग्रियो पत्ता लगाउनुहोस्। ल हेर यताबाट तिम्रो बिग्रियो के। ल हेर एक्चुअल पी यति भयो। त पी भनेको तिम्रो के हुन्छ? एसपी माइनस सिपी हुन्छ कि हुँदैन? त पी भनेको तिम्रो कति भयो अरे? 79.68। अनि एसपी तिमीलाई दिएको छ थियो त, एसपी तिमीलाई दिएको थियो 1275। यो भनेको कति भयो? 1275 माइनस सिपी। त सिपी त अब हेर यो सिपी तिम्रो यता आइसकेपछि 1275 या माइनस के हुन्छ? 79.68 हुन्छ। 595.3।
32% त के भन्नु, 32 एन्सर आयो मेरो। यहाँ 11.95 आयो, तर यो ठिक हो, यसरी नै हुनुपर्छ। अघि तिमीलाई नझिकिनुहोस्, यो तलको सिपी हुन्छ, एसपी राखेर काम छैन, बिग्रिन्छ। त यहाँ सुन, तिमीलाई दिएको छ, के के दिएको छ र म भन्छु। तिमीलाई एसपी दिएको छ, ठिक छ। तिमीलाई पी दिएको छ, तिमीले एक्चुअल पी निकाल्यो। अब सिपी निकाल्नलाई तिमीलाई के भयो? एसपी या माइनस सिपी भनेको पी हो। यही कुरा तिमीले गरेको छौ। ल हेर, 11को एमा के भनेको छ? ल हेर, 11को एमा भनेको छ, Roshan buy a chair RS, chair buy CP कति भइहाल्यो? 3680, ठिक छ। And sell it again, sell it again, P लिएर अगेन कति लिएर भनेको छ? 712%, ठिक छ। How much does he sell? त अब हेर, यो भनेको 3680 प्लस 3680 इन्टु 7, ल हेर, 7 दुना 14 15, 15का मुनि 2%। ल हेर, यो भनेको 15का मुनि 2का मुनि 100। त अब हेर, 3680 या प्लस 3680 या इन्टु 15का मुनि 2 या इन्टु 1का मुनि 100। त अब हेर, 3680 प्लस 3680 इन्टु ल हेर, 15का मुनि 2 लेख्छु या इन्टु 1का मुनि 100 लेख्छु। त अब हेर, यसलाई हेर्नुहोस्, यसलाई मात्रै हेर्नु त, 3680 प्लस, त अब हेर, यो भनेको 3680, ल हेर कति भयो? 3680 इन्टु 15 इन्टु 15, ठिक छ, इन्टु 15 भयो। ल इन्टु 15, यो भने कति भयो? 55,200, 55,200, ठिक छ, का मुनि 200, ल हेर्नुहोस्, का मुनि 200। त अब हेर्नुहोस्, योमा यो लिएर भागा गरिदिनुहोस्, 200 लिएर भागा यदि म 200 लिएर गरिदिन्छु भने 276, यो भनेको 3680 प्लस यो भनेको 276 प्लस कति भइहाल्यो? 3680। त यो भनेको कति भइहाल्यो? 3956, 3956। 11का बीमा हेर्नुहोस्, ल हेर्नुहोस्, छोडिदिनुहोस्, ल हेर्नुहोस्, 11का बीमा हेर्नुहोस्, 11का बीमा के भनेको छ कि Unnati buys calculator by CP भयो के 720, ठिक छ। अनि लस भनेको छ, अनि लस भनेको छ। ल अब हेर, 12को ए पछि 12को बी भयो, 12को बी भयो।
12 को बीमा के भनेको छ? Rajiv bought table, Rajiv bought table भनेको छ। त्यो भनेको सिपी भयो, कति भइहाल्छ? 1 2 0 0 ल 0 भयो, ल ठिक छ। अनि लस भनेको छ उसले 20%, त लस भनेको find the SP, find the SP पत्ता तिमीले गर्नु के पर्यो? डाइरेक्ट तिमीले एसपी भनेर बराबर के लेख्नु पर्यो? यो 1200 भयो होइन, यो लस हो, त्यही भएर माइनस 1200 गुणा के हुन्छ 20 का मुनि तिम्रो के हुनुपर्छ? 100। यो दुईटा जिरो काटिहाल्यो होइन। त अब हेर यहाँ भनेको तिम्रो कति हुन जान्छ? यो भनेको 0 10 8 2 10 11 11 2 980 भयो, 900 प्लस हुनुपर्छ। फेरि 12 नम्बरको हेर बीको राजीव बथ टेबल यतिमा उसले किन्यो, ठिक छ। र उसले यल भनेको तिम्रो के भनेको छ? के गर्नु? ल हेर 980 भइसकेपछि त 20 भयो, त एसपी पत्ता लगा। त एसपी भनेको उसले 1200मा किन्यो, 1200को नै 20% गयो, त 1200को 20% 980 मात्रै हुन्छ। त अर्को तरिकाले म यहाँलाई देखाउँछु। ल हेर्नुहोस् 1200 भयो, ठिक छ नि। यहाँ अर्को जिरो पनि छ, यहाँ अर्को जिरो छ, त यहाँ पनि अर्को जिरो हुनुपर्छ, यहाँ अर्को जिरो हुनुपर्छ, 9080 हुनुपर्छ। अब तिनवटा जिरो इन्टु 20 का मुनि 100 भयो नि, यो जिरो यो जिरो कट्यो, यो जिरो कट्यो, त अब 12 गुणा 24मा दुईवटा जिरो, ल ठिक छ। यो भने उसको के भइहाल्यो? 2400 के भयो? यल भयो होइन। त यल भनेको तिम्रो के हुन्छ? सिपिएम माइनस एसपी हो, सिपी माइनस एसपी। यल भनेको तिम्रो 2400 होइन, र सिपी भनेको तिम्रो 12,000 होइन, 12,000, र यो भनेको एसपी। त अब हेर एसपी भनेको तिम्रो के हुन्छ? यो 12मा तिनवटा जिरो यहाँ माइनस 2400, 2400 त कति हुन्छ? ल हेर 12मा तिनवटा जिरो होइन, 12मा तिनवटा जिरो माइनस 24मा दुईवटा जिरो, त 9600 नै हुन्छ। जसरी गरे पनि 9600 नै हुन्छ। 13 नम्बरमा 13को एमा आएर 13को एमा भनेको छ राजु सोल्ड अ वाच, त एसपी वाच गरेको छ उसले कतिमा? 1584मा, 1584मा उसले उ गरेको छ। अनि उसले लस गरेको छ 12%, यल भनेको 12%। त अब तिमीलाई भनेको छ सी पत्ता लगा, सिपी पत्ता लगा। त सिपी बराबर तिमीले एकैचोटि सिपी बराबर लेखिदिनु पर्यो 1584 प्लस हैन सिपी, सिपी पत्ता लगा। त 1584 को 12 का मुनि 100 गरिदिइसकेपछि त अब हेर 1584 भयो, ल हेर कति भयो? 1584, 1584 गुणा 12 गुणा 12 त 19 0, त यो भनेको कति भइहाल्यो? 19008 का मुनि 100, त भागा 100 गरिदियो, भागा 100 गरिसकेपछि त यो भनेको कति भइहाल्यो? 190.08, यो भनेको 1584, यो पनि 1584। त अब हेर्नुहोस् प्लस 1584 गरिसकेपछि, ल 1584 गरिसकेपछि यो भनेको सिपी भनेको तिम्रो के भइहाल्यो? 1584 1774.08 देखायो। यो गरिसकेपछि 13को बीमा हेर्नुहोस्, 13को बीमा तिमीलाई भनेको छ के के छ? जाय सोल्ड मोटर बाइक एसपी, उसले भनेको छ मोटर बाइक 225000, ल ठिक छ, बेचेको छ। लस उसले गरेको छ 10%।
ल ठिक छ। त सिपी पत्ता लगा भनेको छ, त सिपी पत्ता लगा भनेको छ र म के गर्छु यसलाई हेर्नुहोस्। अब हेर, लस भनेपछि किनेकोमा न यति लस गरेको छ। त अब हेर, ए यहाँ झुक्यो कि अघिकोमा छोडिदिनुहोस्। ल हेर्नुहोस्, यसलाई हेर्नुहोस्, यो भनेको सिपी भनेको 225000 लस भएको छ, त्यही भएर 225000 इन्टु 10 का मुनि 100, यो दुईवटा जिरो, यो जिरो, यो जिरो काटिसकेपछि त अब हेर यो दुईवटा जिरो, त दुईवटा जिरो त्यत्तिकै आयो, यो 5 र यो 4 2 2 र यो 2 0, ल कति भयो? 20 25 00, 20 25 00 होइन, ठ्याक्कै उसले 25,000 देखाएको छ। कसरी हुन्छ ल हेर्नु, को तरिकाबाट पनि म गर्छु। त अब हेर्नुहोस्, एसपी भनेको 22 तिम्रो 500 अनि प्लस गरिसकेपछि, ल ठिक छ, प्लस गर्नुपर्छ। ल प्लस गरिसकेपछि वास्तवमा 2500 हुन्छ। प्लस गरिसकेपछि तिम्रो 2500 हुन्छ। ल यो दुईवटा जिरो आयो, ल हेर यो दुईवटा एसपीको जुन छ नि यति घाटा लागेको छ नि सिपी, त प्लस हुनुपर्छ। त अब हेर्नुहोस्, यो जिरो, दुईवटा जिरो, यो दुईवटा जिरो, यो 5, ल ठिक छ, यो 5, यो 5 भयो। उसले तिमीलाई के भनेको छ? एसपी यति दिएको छ, लस यति भनेको छ, सिपी पत्ता लगा। त सिपी पत्ता लगाउनलाई जुन यो दिएको छ यक्स मानेर गर्नु एकचोटि। ल हेर्नुहोस्, यक्स मानेर पनि गरिदिन्छु। सिपी बराबर मैले के गरेँ, यक्स मानिदिएँ। एसपी भनेको तिम्रो 2250000 अनि तिम्रो यो भनेको पी होइन, एल भनेको 10%, एल भनेको 10%, ल ठिक छ 10%। त एल भनेको एल का मुनि सिपी इन्टु 100%। त अब हेर 100% यो भनेको 10, यो एल अनि सिपी भनेको मेरो यक्स र यो भनेको 100। ल हेर 100%, 100%। त अब हेर 100% भइसकेपछि अब हेर्नुहोस्, यो भनेको यक्स भनेको मेरो कति भइहाल्यो, यक्स भनेको मेरो कति हुनु पर्यो, यक्स भनेको मेरो कति हुनु पर्यो, त यक्स भनेको एल का मुनि 10 इन्टु 100, यो र यो कटिसकेपछि यक्स भनेको मेरो के हुनु पर्यो, 10 एल हुनु पर्यो परेन। अनि एल भनेको मेरो के छ, यक्स का मुनि 10 भयो। ल ठिक छ। हेर एक्चुअल लस यति भइसकेपछि एल भनेको एसपी माइनस सिपी, र यक्सका मुनि 10 बराबर मेरो कति हुनुपर्छ, सिपी एसपी 22500 या माइनस सिपी र माइनस सिपी, त माइनस सिपी भइसकेपछि त अब हेर यक्स भनेको मेरो कति हुनु पर्यो, यक्स भनेको ल यतै ल हेर, ल हेर त यो भनेको सिपी भनेको मेरो 22500 या माइनस यक्सका मुनि 10, ल हेर यक्सका मुनि 10। त अब हेर यक्सका मुनि 10, त अब हेर मेरो भनेको 2 5 तिनवटा जिरो छ हैन, तिनवटा जिरो, ल तिनवटा जिरो छ, यहाँ पनि तिनवटा जिरो छ, ल किन त तिनवटा जिरो छ। अब हेर 2 5 2 2 5 एउटा दुईवटा तिनवटा जिरो या एउटा अर्को जिरो, चारवटा जिरो माइनस यक्सका मुनि 10 बराबर सिपी, बराबर सिपी। त सिपी त अब हेर सिपिए पत्ता लगा भनेर भनेको छ भने भन्ने कुरो भनेको छ भनिसकेपछि त वास्तवमा यो भनेको तिम्रो यक्सका मुनि 10 बराबर यो बराबर बराबर माइनस 2 2 5 एउटा दुईटा जिरो बराबर सिपी भयो। अब हेर यो यसलाई उता लगिसकेपछि यक्सका मुनि 10 माइनस सिपी बराबर तिम्रो 25 दुईटा जिरो लगाएर त दुईटा जिरो भनेको के के भयो तिम्रो जुन छ नि 13 को बीमा के के गरियो के के गरियो थाहा भयो तिमीलाई। उसले Raju sold a watch for RS, त सोल्ड भनेको छ, एसपी भनेको छ, उसले कति भनेको छ ल हेर 22 5, ल हेर्नुहोस् 22 5 तिनवटा जिरो छ विचार्नुहोस्। अनि यल भनेको छ उसले के भनेको छ 10%, 10% 10% भनेको छ। त सिपी पत्ता लगा भनिसकेपछि तिम्रो यो भनेको 2 5 एउटा दुईटा तिनवटा, अनि हेर यो माइनस, त अब हेर एसपी माइनस सिपी भनेको लस, एसपी माइनस सिपी भनेको लस भन्यो नि, सिपी माइनस एसपी त ल त अब हेर सिपी माइनस एसपी त यो यहाँ हेर्नुहोस् यही कुरा लेखेको छ। त सिपी माइनस एसपी त सिपी मैले पत्ता लगाउनु पर्यो, यो यता यल प्लस एसपी हुन्छ, यहाँ प्लस हुनुपर्छ। त 2 2 5 0 0 0 इन्टु 10 का मुनि 100, यो दुईटा जिरो यो जिरो यो जिरो काट्यो। अब जोड्दा कति हुन्छ, यो दुईटा जिरो यो दुईटा जिरो त आयो, यो 5 आउँछ, ल ठिक छ 5 पनि आयो, यो दुईटा जिरो अनि यो तिनवटा भएन ल। अब 2 2 5 2 7 5 2 7 2 2 4 24,700 यति भयो, सिपी भयो। अब हेर 4 को एमा के भनेको छ, 4 को एमा अनामिका बाउथ रेफ्रिजरेटर, त बाउथ भनेको सिपी कति भनेको छ 45,000, ल 1 2 3 45,000 भयो। And paid transport, transport paid कति गरेको छ 750, 750। त अबको सिपी उसको कति भयो त 0 5 7 45,750 रुपियाँ सिपी भयो। अब he sold, त एसपी उसले गरेको छ कतिमा सोल्ड 50,000 के भन्छ 325 रुपियाँमा। त फाइन्ड his P percent भनेको छ, पी पर्सेन्ट पत्ता लगा। त पी भनेको तिम्रो एसपी माइनस सिपी, त 50325 माइनस 5750 होइन, 45,750। त कतिबाट 50,300 कति भयो हेर 50,325, 325 माइनस 45,750 त 4,000 4575, ल 4575 तिम्रो के भइहाल्यो पी भयो। त अब पी पर्सेन्ट भनेको छ, त पीका मुनि सिपिआई इन्टु 100 हुन्छ हुँदैन रे, यहाँ पर्सेन्ट हुन्छ। त यो 4 5 7 5 सिपी भनेको कति भइहाल्यो 4 5 7 5 इन्टु 100%। अब हेर त तिम्रो कति भयो ल हेर 4 5 4 5 7 5, ल 7 5 45 75 इन्टु तिम्रो के हुन्छ 100। त यो भनेको अनि भागा तिम्रो कति हुनुपर्छ, भागा तिम्रो कति हुनुपर्छ 45,750, 750 भइसकेपछि यो भनेको तिम्रो कति हुनुपर्छ 10% हो। अब के गर्छु इरेज गर्छु, त्यस पछाडि अर्को गर्छु बी, 13 को बी कि 14 को बी, 14 को बी, ल 14 को बीमा हेर। अब हेर Ashok bought a second hand motorcycle CP भन्यो, बाउथ जतिखेर सिपी त कतिमा किन्यो 1,12,000 5 एउटा दुईटा तिनवटा जिरो भयो, ठिक छ। स्पेन्ड 3 5 एउटा दुईटा रिपेयरमा, ल रिपेयरमा त टोटल उसको कति भयो 0 0 0 5 5 10 3 2 5 1 6, ल यति भयो। अब सिपी उसको यति हो हैन। अब he sold यतिमा बेच्यो, त एसपी उसले के गर्यो त? एसपी उसले कति गरेछ? 140, 14080मा उसले एसपी गरिसकेपछि त्यो लस पर्सेन्ट पत्ता लगा भनेर भनेको छ। अब हेर, यल भनेको तिम्रो सिपी या माइनस एसपी हुनुपर्छ। त सिपी भनेको उसले के गर्यो त? यल भनेको तिम्रो कति भन्यो? 1 6 एउटा दुईटा तिनवटा चारवटा जिरो माइनस 1 4 0 5। ल हेर, अर्को पनि जिरो छ कि के हो अरे? ल, दुईवटा जिरो छ, अर्को पनि जिरो छ, त अर्को पनि जिरो छ। त अब हेर, तिम्रो के भइहाल्यो? 1275। पहिला तिम्रो कति थियो? 12, ल हेर, 12 5 00, 12 5 000, मेन्टेनेन्समा उसको 3500, 35000 हजार भइहाल्यो र माइनस उसको 140800 गरिसकेपछि उसको कति भइहाल्यो? 19200 उसको के भयो? लस भयो। अब यल पर्सेन्ट भनेको तिम्रो के हुन्छ? यलका मुनि सिपिआई इन्टु 100% हुनुपर्छ। त 19200 का मुनि सिपी भनेको कति रहेछ अरे? 1 6 5 एउटा दुईवटा तिनवटा चारवटा जिरो इन्टु 100, यो चारवटा जिरो, यो चारवटा जिरो, दुईवटा जिरो कट्यो। त अब हेर, 1 9 कति भइहाल्यो तिम्रो? कति भयो? ल हेर, 1 9 2 00 होइन, डिभाइडेड बाई तिम्रो के भइहाल्यो? 1 6 चारवटा जिरो थियो, दुईवटा कटिहाल्यो, त दुईवटा बाँकी। त्यो भनेको तिम्रो कति हुन्छ? 12% एन्सर हुन्छ यसको। कुरा बुझ्नुभयो भएन? 2 नम्बर। अब दुईवटा मात्रै बाँकी। सी नम्बरमा हेर, 14को सीमा तिमीलाई भनेको छ कि रघुनाथ बौद्ध 150 केजी, 150 केजी म्याङ्गो ल म्याङ्गो रेट कति रहेछ? 50 इन्टु 80 इन्टु 80 भनेको छ। 80 इन्टु 150 बराबर जति हुन्छ हुन्छ भयो। अब but 10 kg mango were rotten. त अब 10 kg mango, 10 kg mango, त अब हेर्नुहोस् त, 10 इन्टु 150 किलो त होइन, 80 रुपियाँ किलो, 150 केजी। ल हेर, यो भइहाल्यो। अब हेर त, if he want to make 50% profit, अब हेर्नुहोस्, पी भनेको 15% उसलाई चाहिन्छ भने, अब चाहिन्छ भने उसलाई 15% चाहिन्छ भने त what price per kg is mango, per kg in mango. ल हेर्नुहोस्, यो पर केजी म्याङ्गो भनेको छ, पर केजी म्याङ्गोको भनेको छ। ल हेर, तिमीलाई यसले तिमीलाई बहुत सजिलो गरिदिएको छ। अब हेर्नु, तिम्रो यही कुरालाई के गर्नु पर्यो? अब हेर्न, 100 उसको कति रहेछ? 80 इन्टु 150, यो भनेको 12,000 भयो, 12,000 भयो। यो भनेको 800 भयो, 800 भयो होइन, माइनस 80 इन्टु 10, 11,200। यो दुइटा गरेर उसको कति भइहाल्यो? 11,200 भयो। 11,200 के भयो उसको? 11,200 उसको के भयो? सिपी भयो। ल सिपी भयो। अब एसपी तिमीले पत्ता लगाउनु पर्यो। एसपी तिमीले पत्ता लगाउनु 15% पी चाहिन्छ उसलाई। त अब हेर, म यतालाई मेटिदिन्छु, फेरि लेख्छ कि लेख्दैन, म यतालाई मेटिदिन्छु। अब हेर त, उसको कति रहेछ? 1120 भयो इन्टु 15%, 15का मुनि 100 प्लस 1200, 12,000, यति गर्नुहोस्। त अब हेर, तिम्रो कति भइहाल्यो? 1120, ठिक छ, इन्टु 15 भागा 100, 168 प्लस 12,000 प्लस 12,000, 12,168, 12,168 भयो। ल ठिक छ, यो 12,168 भयो, एसपी भयो यसको हैन। त 12,000 पर केजी 180, 150वटा थियो हैन, 150 पर केजी 150मा 10 केजी गइहाल्यो। त ल हेर, त अब हेर उसको कति भइहाल्यो, 12 168, 168 भागा 150, त 81 रुपियाँ कति पैसा भयो, 12। यो भने कति हुन्छ, 81.12 हुन्छ पर केजी। अब हेर 81.12 भयो, तिम्रो के भइहाल्यो, पर केजी भयो हैन, 81.12 तिम्रो पर केजी भयो। तर यहाँ तिमीलाई के रहेको छ, अब त 10टा बिग्रेको छ है, 10 केजी बिग्रेको छ। त अब 10 केजी बिग्रेको छ त 140 केजी हुन्छ नि यहाँ, 140 केजीको। अब हेर 140 हुन्छ, त 140 गर्दा तिम्रो कति हुनुपर्छ, 86 हुनुपर्छ, त्यो त्यति नै हुनुपर्छ। ल किताबमा एन्सर के दिएको छ, 14को डीमा जे दिएको छ म लेख्छु पहिला। उसले भनेको छ रोशन बौथ 12 दर्जन, 12 डोजेन लेखेको छ, 12 डोजेन के कहन्छ इलेक्ट्रिक बल्ब आरएस 960, 960 भयो, 12 डोजेन हैन पर डोजेन। त अब इन्टु 12 ल हुन्छ या हुँदैन, त्यस पछाडि अर्को गरौँ ल। त अब हेर तिमीलाई भनेको छ उसले के त 960 भयो हैन र, 960 इन्टु 12 इन्टु 12, त यो भनेको तिम्रो के भइहाल्यो, 11 5 20 भयो। ल ठिक छ, यो सिपी भयो। अब हेर but 36 bulb were broken, but 36 bulb were 3 दर्जन, 12 3 36। त हेर 960 या इन्टु 3, त 960 इन्टु 3 कति भइहाल्यो, 960 इन्टु 3, 960 इन्टु 3 भइसकेपछि 2880 भयो, या माइनस तिम्रो 11 5 2 0 भयो। यो भनेको कति भयो, 8 6 4 0 भयो। अब हेर यति मात्रै यतिखेर गइसकेपछि बाँकी रह्यो। त अब तिमीलाई भनेको छ के कहन्छ at what price bulb should be sell remaining bulb to get 20%। अब हेर यसको 20% निकाल्दै, यसको 20% निकाल्दै, रिमेनिङको 20%, त्यो रिमेनिङ बल्बको तिम्रो रिमेनिङ कति भइहाल्यो, 8 6 4 0 या प्लस 8 6 4 0 इन्टु 20 का मुनि 100, यो जिरो यो जिरो काट्यो, दुईवटा जिरो काट्यो, र 4 दुना 8, 6 दुना 12, 8 दुना 16 1 17 प्लस 8 6 4 0, त यो भनेको के भइहाल्यो 8, यो भनेको 4 2 6 7 6 13, 8 1 9 1 10। अब हेर 10,368 मलाई यहाँ देखायो, तर एन्सरमा कति रहेको छ। अब हेर 14को 128 भनेको छ। अब भागा गरिदिनुहोस् न, भागा तिम्रो कति दिएको छ ल हेर, यो 10,000 ल हेर 10,368 भागा तिम्रो कति रहेछ अरे। अब हेर मतलब 12 9 दर्जन भागा 9 दर्जन भागा 9 दर्जन हो, त भन्न खोजेको 1152 भइहाल्यो, 1152 152 152 यहाँ दिएको छ आयो मेरो, तर यहाँ कति दिएको छ तिम्रो किताबमा, म तिम्रो एन्सर भनिदिए पनि हुन्छ, 128 दिएको छ। त अब हेर्नुहोस् 128 हुन्छ या हुँदैन तिमी आफै पत्ता लगा। म फेरि यसलाई गर्न त के गर्नु, ठिक बेठिक मैले गरिसकेको छु, अब तपाईँ प्रयास गर्नुहोस्।
एन्सर आएन भने ठिक छ, र म बेला बखत तपाईँलाई इरेज यस्तै गरेर दिँदै गर्छु। तपाईँ राम्रो आफ्नो उसलाई गर्नुहोस् कि राम्ररी पढ्नुहोस्। यो बुझेको छैन भने बुझ्न प्रयास गर्नुहोस्, खालि कन्सेप्ट बुझ्नुहोस्, हिसाब गर्ने हो, म्याथ गर्ने हो, साइन्स बुझ्ने हो, यहाँ गर्ने कुरा तपाईँ आफै गर्न सकिहाल्नुहुन्छ। ल, धन्यवाद। भयो।